आत्मा थियो, आत्मा
उसको पनि आत्मा थियो नि। कंस 6 जना मार्दाखेरि त्यसलाई दया किन आएन? यत्रै बालखाला मार्न किन दया आएन? त्यो के कंस
यही पृथ्वीलाई यसै गरी जोगाउनलाई गरेको आमा, यो अर्थ होइन धरतीमा तपाईँको।
आज 6 जना एउटै घरबाट बिचरा सानो बच्चालाई सम्म छोडेको छैन भने के हो त? मान्छे कंस हो र त्यस्ता कंस चिनेर नेपाल सरकार राजा देख्नुबाट सबले कंस चिनेर ले मैले चट्ट चट काटेर यहीँ रगत चढाउँछु भनेर किन भने?
ए हो, त्यो सक्नुपर्छ।
किन मान्छे हुन्थ्यो भने त त्यसलाई दया किन आएन?
किन आएन?
2 वर्षको 1.5 वर्षको नारीप्रति त्यो यत्रै बच्चा भेट्ती बलात्कार गर्नु किन जान्थ्यो?
तिनमा आत्मा किन भएन?
आज कंस त्यसका आँखा बन्द भए, त्यही भएर यस्तो भइरहेको छ। देशमा सत्य जोगाऊ होइन भने नाश विनाश गर भगवती माई भनेर स्वयं आमा प्रकट भएर मागेको छु। गोली ठोक्न आयो भने पनि गोली त फर्काएर हान्न सकिन्छ भने पनि म विष्णु होइन।
जय हो, जय हो, जय हो आमा, जय।
हामीले त्यसै भनिरहेको छौँ आमा, आमालाई धेरै शक्ति। अपराधी नबना, जनताको लागि अपराधी नबना। त्यही जनताले तिमीलाई साथ दिएको घर घरमा तिमीहरूलाई भोटको लागि तिमीहरू घर घर गयौ, तिमीलाई हे हे हामीलाई भोट दिनुहोस्, हामीलाई भोट दिनुहोस् भनेर घर घरकोमा भिक्षा मागे चाहिँ गएर भोट मागेर आज सारा जनताले तिमीलाई भोट दिएर आज नेपाल सरकार त राक्षसको कंसलाई पो भोट दिएर आज राक्षसको कंस बनाएर पो आज देशमा अशान्ति दुनियाँभरि मारेर दुनियाँभर जनताको मुख मुखमा लात्ती हाल्नलाई पो आएर है अहिले।
होइन आमा, होइन आमा, 14 वर्ष र 18 वर्षका छोरा मेरा त्यसै गरी लुटेर लगेर खाए। आज मैले यो खप्नु पऱ्यो। मैले ब्रह्माण्डमा आत्मामा भगवान् भइदियो भए त्यो दुष्टले गर्छ त हामीलाई, हामीले कस्तो खप्नु परेको छ। हे धरती माता आमा, हाम्रो रक्षा गरेर यो देश जोगाउनु।
14 वर्षको होइन, तपाईँले भन्नुहुन्छ 1.5 वर्षको बच्चा नाबालकलाई नि काटेका छन्, नाबालकलाई नि काटेका छन्। आमा तपाईँले भन्नुहुन्छ नि मान्छेले त छाड म छाड भनेका छन्, तर जनताहरू एक आपसमा यस्तै घमण्ड गर्यो भने हेर्नु आमा, 3 वर्षभित्रमा यो संसारमा यति काठमाडौँ त यस्तो तरिकाले डुबान हुनेछ, पोखरा यस्तो तरिकाले डुबान हुनेछ, ठाउँ ठाउँमा यति पहिरो जानेछ र ठाउँ ठाउँका मान्छे यति मर्नेछ। यति नै भन्न चाहन्छु। विकास गर्न आउनुपर्छ भगवान्। भद्रकाली आमासिम 2224 राजाहरू लडेको ठाउँ र 2224 राजाहरूको एकीकरणको यो शक्तिको बिटमा आएर यहाँ आएर खोल भनेर भगवान् नौ दुर्गा आमा भगवती आमाले भनेको भएर यहाँ आएको हो। म कसैलाई ठग्न, कसैलाई गाली गर्न, कसैलाई नराम्रो गर्न आएको होइन। म खोले सिस्नो खान्छु बरु, तर देशलाई अनर्थ बनाउन चाहदिनँ। म खोले सिस्नो खान्छु बरु, म खोले सिस्नो खान्छु बरु, तर देशलाई षड्यन्त्र गरेर म अनर्थमा आउँदिनँ। र 2224 राजाको पालादेखिबाट सत्ययुगदेखिबाट अहिले कलिसम्मको सब कुरा एक एक भनिदिन्छु र कुन व्यक्तिले मारेको, कुन व्यक्तिले यहाँ यस्तो गर्यो, कुन व्यक्तिले के गर्यो भनेर नेपालको एक एक कुनाको टुक्रा टुक्रा पारेको बताउन सकिनँ भने पनि त्यतिखेर जनताले मेरो गर्दन काट्दै मैले यही गर्दन यही चलाउँछु। म पागल होइन, म पनि एउटा क्षमता छ मसिम पनि, यो नसम्झ। आज राजालाई मार्दाखेरि सबै बाहिर निस्किन्छन् भनेर घर घरको कर्फ्यू लाएर र राजाहरूले राजाका पालामा त्यहाँ वीरेन्द्र राजालाई मार्दाखेरि आर्मीहरूलाई दोधार ल्याएर दोधारले खोलेर एउटै खाल्टामा पुरेको त मैले देखेको छु। तिमीहरूले के देखेको छौ? 2049 सालदेखिबाट षड्यन्त्र भएर 2058 सालमा पहिला को मर्यो? एमालेको नेता को थियो? त्यो मर्यो। त्यसपछि राजा मरेका हुन्। बुझ्यौ? यो कसले देखेछ? मलाई अपराध ठान्ने तिमीहरू अहिले गुन्डा छौ भने आउन, आर्मी छौ भने मार्न छ भने आउन, पुलिस मार्न छ भने आउन, सशस्त्र मार्न छ भने आउन, तर यथार्थ भन्नुपर्छ। जनतालाई लुकाउने, आर्मीलाई डर देखाउने, गोली कट्ठामा देखाउने, डर देखाउने, यिनीहरूको डर कसरी फाल्छु मैले थाहा छ।
मदन कुमारले हो पहिला मरेको, हेर्नुहोस् अनिखेतमा यो संसार यस्तो भएको।
मदन कुमार जसरी मरेको थियो नि, त्यसपछि देशमा त्रिशुलीमा 2061 सालमा त्यो त्रिशुलीको त्यो गङ्गाको बिचमा लगेर हे आमा मलाई उहाँ उहाँ यहाँ यहाँ गरेर बच्चा रुँदाखेरि किन रोयो भनेर छोप्दाखेरि पट्टापट पिटेर यताबाट यता देखाइदिन्छु, यताबाट यता देखाइदिन्छु, अब तिमीलाई कसरी नाश गर्छु भनेर भन्दाखेरि मैले कस्तो सुने होला। त्यो बखतमा मलाई लाँदा जङ्गलमा लाँदाखेरि जङ्गलमा मान्छे रुख मान्छे भनेर बोल्दाखेरि म कति डराएँ होला, कति रोएँ होला।
ज्ञान हो यो। भगवानको लीला कसैले चिन्न सक्दैन, मान्छेले कसैलाई अन्त नगर, यही नै भन्छु मैले जनतालाई। र यो देशलाई टुक्राउन मात्रै आओस्, यो नारी घरमा बस्ने छैन। यो देशमा के राजाले के अरे के जनताले वार गराएर छाड्नुपर्छ कि पार गराएर छाड्नुपर्छ, यही नै भन्न चाहन्छु। चारजनाको अगाडि भनेर होइन, संसार मिडियाले सुन्ने छ, मिडियाको शब्दबाट संसारबाट युट्युबबाट सुन्नेछौ। यति अपराध गर्छ भने 3 करोड जनता जागा, 3 करोड जनता जागिसकेपछि जसले अपराध गर्छ त्यसैलाई मैले यही आमाको अगाडि कंस हो भने नेपालको कंस चिन्नेछु। विश्वमा चोर पनि पत्ता लगाउनेछु र अपराधी पनि पत्ता लगाउनेछु। विश्वमा यो नगरे कि नेपाल मात्र यति भुकिछ भने होला, विश्वसित लड्छु, एक्लै लड्छु, विश्वसित लड्छु। चोर पत्ता लगाउनेछु, अपराधी पत्ता लगाउनेछु, कंस पत्ता लगाउनेछु र काटेर भोग दिनेछु मैले, यही नै भन्छु। मन्त्र छ, त्यो मन्त्रले यस्तो गरेर आकाशतिर फाल्थ्यो भने मान्छे सबै नाश हुन्छ। मेरो हातमा छ, जोगाउने पनि मेरो हातमा छ र हर्ने पनि मैले। मलाई पञ्चको अगाडि नासे गरेर लान्छु भन्नुभएछ आमाले। धरती चेतेरै धरतीलाई फुटालेर लिएर जान्छु पञ्चको अगाडि र संसार उल्टाउँछु भनेर आमाले भनिसकेको छ। यो कुरा सत्य हो, असत्य कसैले नसोच्नु। कैलाशमा गई तप गरी बस्यौ त,